Sabasta Entertainment. Fresh news.
सर्वप्रथम त सबैलाई नमस्कार अनि हरिबा हजुरलाई ह्याप्पी बर्थडे फेरि पनि। मैले 17 गतेको नि डे वानदेखि भनेको थिएँ, यो टिमसँग काम गर्न पाउनु भनेको ठुलो कुरा हो र एकदमै भाग्यको कुरा हो। सो फेरि पनि त्यही कुरा दोहोरियो। मैले त अहिले पनि भनिरहेको छु, म एकदमै लकी छु यो टिमसँग टिमअप हुनलाई। पहिला पनि त्यही भनेको थिएँ र अहिले पनि त्यही भन्दैछु। त्यही हो, पहिला जे शत्रु गते भनेर चिच्याउँथेँ, अब आजको दिनदेखि जे दाल भात तरकारी भन्ने।
ओके, आचलजी, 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 तपाईँ लास्टमा आएर एसोसिएट हुनुभयो, यसमा के भन्नुहुन्छ तपाईँ? किरण दाई, किरण दाई, किरण दाई, आचलजीलाई मैले केही क्वेसन सोधेको छु, त्यसको भनिदिनु न एकताल।
अब एकछिन सम्पूर्ण मिडियाहरूमा आज
ए ल, अलिक साह्रो।
शुभकामना मिलोस्, धेरै धेरै आशीर्वाद मिलोस्। आजबाट हाम्रो जय दाल भात तरकारी सबैको मुख मुखमा झुन्डियोस् र वैशाख 13 गते हामीले राम्रो चलचित्र दिन सकौँ र सम्पूर्ण दर्शकहरूलाई इन्टरटेन गराउन सकौँ।
कुरो म भनिदिन्छु, म सोध्छु सुस्मिताले छोडेर तपाईँ कसरी आउनु?
होइन होइन सर, त्यस्तो सोध्नु खोजेको होइन। त्यही त मेरो क्वेसनै थिएन, किरण दाइले सोधिदिनु भयो, दिनु नि त आन्सर अब।
त्यही हो, अब को आउट को इन भन्नुभन्दा नि मेरो व्यक्तिगत कुरा चाहिँ म भन्न चाहन्छु। मैले हाम्रो तर एउटा कुरा म अहिले नै क्लियर गरिदिउँ है हरिबा, के भन्दाखेरि सम्पूर्ण टिमकै अगाडि जे पनि जुन हल्लाहरू आयो होइन, त्यो चाहिँ अब म वान टाइम क्लियर गर्न चाहन्छु, ताकि अरू दिन चाहिँ त्यो प्रश्नको जवाब म चाहिँ दिनेवाला छैन होइन, र त्यो दिनु स्वाभाविक उचित पनि हुँदैन, एभ्री टाइम एउटै कुरा होइन। सो आजै वान टाइम क्लियर के गरिदिन्छु भने, हो मैले भनेको थिएँ मलाई दुई तिनवटा सोलो फिल्म खेल्नु छ र त्यो हरेक कलाकारको इच्छा हो होइन, तर त्यो भन्दैमा म मल्टी स्टारसँग कामै गर्दिनँ भनेर भनेको छैन होइन। त्यो कुरालाई चाहिँ हामी बेसी प्राथमिकता नदिउँ। केमा प्राथमिकता दिउँ भन्दाखेरि मैले डे वानदेखि चाहिँ शत्रु गते खेल्नु मेरो भाग्यको कुरा हो नै भनेको छु र अहिले पनि त्यही भन्दैछु। उहाँहरूसँग काम गर्नु यहाँको लेभलको मान्छेको लागि चाहिँ एकदम ठुलो कुरा हो, अहिले पनि त्यही भन्दैछु। तर बिचमा मैले के भनेको थिएँ भने शत्रु गते खेलेर मलाई धेरै फाइदा भएको छ, देश विदेशमा आँचल शर्मा भनेर शत्रु गतेले धेरै चिनाएको छ। तर एट the same time यो एक दुईवटा सोलो फिल्म खेल्न पाए सम्पूर्ण क्रेडिट पाउँथेँ कि भनेर त्यो आर्टिस्टको इच्छा हो र त्यो मात्र जनाएको थिएँ। तर धेरैले गलत तरिकाले बुझिदिनु भयो, कमै बुझ्ने, मैले जे भने त्यति मात्र बुझेर लेखिदिनुहोस् भन्न चाहन्छु, हजुरलाई आग्रह गर्छु। त्योभन्दा बेसी जोड चाहिँ नदिनुहोस् भन्न चाहन्छु, त्यही नै हो। अनि बाँकी अरू को इन को आउट भन्दा पनि मैले मेरो क्यारेक्टर सुने र यो टिमसँग काम गर्दा चाहिँ मलाई प्लस नै हुन्छ, घाटा हुँदैन। सो प्लस नै भएको भएर why not भन्ने कुरा हो।
ओके, धन्यवाद।
Thank you, thank you.
Medicine Buddha रे, यो घरमा राख्यो भनेदेखि चाहिँ डक्टर बुद्ध, अनि यो घरमा राख्यो भने रोग व्याध लाग्दैन रे मान्छेलाई, अनि त्यस्तो विश्वास छ। अनि मलाई सन्दीप छेत्रीजीले प्रेजेन्ट दिनुभएको र बुद्ध भगवान्को अनुहारमा चाहिँ सुनको जलप लगाएको छ, अनि त्यो जलप खस्ला भनेर अनि यो कपडाले बाँध्ने चलन छ। अनि घरमा लगेर खोल्छ, घरमा लगेर सुन खस्यो भने घरमै खस्छ नि।
दिन्छु कुरा के भने स्पेसल बनाउला हो
अब सकेसम्म भगवान्को आशीर्वाद लिउँ, तर भगवान् पनि मर्छन् एक दिन होइन। अब खालि निरोगी भएर बाँच्ने, आयु त एक दिन न एक दिन त अन्त्य भइहाल्छ होइन, तर निरोगी भएर बाँच्ने कोसिस गर्ने हो यो बुद्धको आशीर्वादले। त्यही हो।
किन डिफ्रेन्ट क्यारेक्टरहरू गरेको छ यसमा चाहिँ मेरो अब एक्ज्याक्टली त्यही हिजो आजै नै भन्ने कुरो त होइन, किन हिजो आज त टाइम अनुसारको गरेको थिएँ। अब यसमा चाहिँ अब मैले एउटा पोलिटिसियन्सको क्यारेक्टर गरेको थिएँ, त्यो विथ रोमान्टिक, त्यो सबै छ त्यहाँ मिश्रण छ त्यहाँ
तपाईँलाई नेपालमा चाहिँ कुन पोलिटिसियन एकदम रोमान्टिक लाग्छ?
रोमान्टिक।
कोही क्यारेक्टर पोलिटिसियन रोमान्टिक भन्नु नेपालमा जस्तो हुन्छ कोही क्यारेक्टर
नेपालको पोलिटिसियन रोमान्टिक अहिले उहाँ त हुनुहुन्न, उहाँ त हुनुहुन्थ्यो कृष्ण प्रसाद भट्टराई, रोमान्टिक खालको।
उहाँ चाहिँ
उहाँले कहिले कुनै कुनै यस्तो इन्टरभ्यूमा तपाईँ चाहिँ are you still virgin भन्दाखेरि न I'm not virgin but I'm single भन्नुहुन्थ्यो।
Thank you.
Welcome, welcome, thank you.
प्यारी भान्जी हाम्रो निकिता पौडेलजीबाट पनि आशीर्वचनको लागि के
दाल भात तरकारीको लागि
धन्यवाद। अब हामी कार्यक्रमको अन्तिममा आछौँ। अघि नै मैले सबभन्दा पहिले सुरुमा एनाउन्स गर्दाखेरि के बिर्सी के बिर्सी भने आफ्नै छोरा नाम लिने बिर्सी। अब मेरो छोरो भएर रिक्वेस्ट गरेर हरिलाई, ल हरिदाई तिम्रो लेखनमा तिम्रो महासञ्जालबाट बन्ने फिल्ममा छोरालाई डाइरेक्टर भनेर भने होइन, मैले एक शब्द पनि बोलेको छैन। यो पवित्र प्राङ्गणमा मैले बोलेको छु। उसको ट्यालेन्टै देखेर हरिले नै प्रस्ताव गरेको, ल तिमी महासञ्चारबाट बन्ने एउटा फिल्ममा डाइरेक्सन गर भनेर। उसको दुई तिनवटा फिल्ममा उसको काम, उसको टेक्निकल कुराहरू देखेर नै हरिबाट अफर आएको कुरा हो। मेरो छोरोले मलाई जहाँसम्म लाग्छ उसले अनुभवी पनि छ, धेरैवटा फिल्म, विदेशी फिल्म, हलिउडको फिल्महरू, इन्डियन फिल्महरू र नेपालका पनि धेरै एउटा 8-10 वटा फिल्ममा ग्रास लेभलबाटै उसले काम सिकेर आएको छ। अलिकति टेक्निकलमा अझ बढी म खुलेर भन्छु, टेक्निकलमा अझ बढी ऊ रिच छ, किनकि मलाई सामानहरू मगाएको अहिले हामीले जुन क्यामेराले खिचिरहेको छौँ, जुन लेन्सहरू उसले स्पेसल अमेरिकाबाट हाम्रो मल्टिम्याक्सबाट स्पेसल मलाई यो लेन्स चाहिन्छ, यो लेन्स चाहिन्छ, यो लेन्स चाहिन्छ भनेर उसले मगाएको छ। त्यो कारणले पनि अलिकति बढी यो विषयमा ऊ अलिकति दखल छ भन्ने मलाई विश्वास छ। अब डाइरेक्टर सुदन केसीबाट, दाल तरकारी डाइरेक्टर सुदन केसीबाट पनि आफ्नो
सबैलाई नम्बर, सबै आइदिनु भयो, thank you. कलाकार, प्राविधिक, मिडियाका मिडियाकर्मीहरू, अब आजबाट हामी मुहुर्त गऱ्यौँ र पर्सि 1 गतेबाट हामी छायाङ्कनमा जाँदैछौँ। त्यसपछि अब सबैको मलाई 17 गतेमै असिस्ट भएर काम गर्दाखेरि सबैलाई चिनेको छु, एज अ तपाईँको कलाकार, टेक्निसियनहरू सबै, अब उहाँहरूले त्यही साथ दिनुहुन्छ भन्ने अपेक्षाका साथ।
दाल भात तरकारीको नाम दिएर यसले राम्रै गर्छ भन्ने मलाई लाग्छ। दर्शकहरूले सम्पूर्ण त्यसलाई मन पराइदिनु होला। फेरि एकपल्ट सम्पूर्ण दर्शकलाई धन्यवाद दिँदै दाल भात तरकारीलाई फेरि शुभकामना दिन चाहन्छु। दर्शकहरूले मन पराइदिनुहोस् भन्ने आह्वान गर्न, प्रार्थना गर्न चाहन्छु। भगवान्ले साथ दिनेछ, सबै मन पराइदिनु।
अब श्रद्धेय दाजु सन्तोष पन्त दाईबाट केही एउटा आशीर्वाद, शुभ आशीर्वाद शब्दहरू।
को एउटा बाटो छ, त्यसको लागि यो दाल भात तरकारी तपाईँहरू सबैले पनि भरपेट खानु होला। सारा सङ्गीत पनि दाल।
यसबाट हामी त्यहाँ जान्छौँ, हरिदाईको केक काट्छौँ र अनि दाल भात तरकारी खसी मासु के खान्छौँ। भएको कुरो सबै
नमस्कार। र हरिवंश आचार्य जसको आज बर्थडे, ह्याप्पी बर्थडे हरि।
Thank you Rajan दाई, नमस्कार।
हरि, तिम्रो आयु लामो होस्। तिमी एउटाको कलम चल्दाखेरि यहाँ धेरैले काम पाएछ। तिम्रो दिमागमा सधैँ यस्तै नयाँ नयाँ क्रिएसन आइराखोस्। यो आज छठको दिन मङ्गलबार गणेशको मन्दिरमा यसरी एउटा मैले शुभेच्छा प्रकट गरेको छु, त्यो लागु होस्। र अब यो दाल भात तरकारी चलचित्रमा हुन त महले निर्माण गरेपछि महमा म छुट्टी त कुरो आउँदैन है, त्यसमा हुन्छै हुन्छु। उहाँहरूले यसै सम्झिनुहुन्छ, जेमा पनि मलाई बोलाउनुहुन्छ, राख्नुहुन्छ, रोल दिनुहुन्छ, राम्रो रोल दिनुहुन्छ फेरि।
रानो रानो
नयाँ पिँढीबाट अर्को एउटा नयाँ पिँढीलाई हस्तान्तरण संसारले गरेको छ।
अब श्रद्धेय दिदी वसुन्धरा भट्टाराईबाट पनि एउटा केही आशीर्वाद।
म कति भाग्यमानी होला, आज जीवनमा 53 वर्षपछि मैले मेरो यसरी किरण केसीको दाल भात तरकारी प्रस्तुति मदन कृष्णजी हरिवंश आचार्यजीको र निर्देशक चाहिँ सुदन केसीको यो फिल्ममा यसरी मैले चाहिँ मौका पाउनु, चान्स पाउनु मेरो एउटा ठुलो अभाग्य लागेको छ। दाल भात तरकारी पनि एउटा यस्तो चिज हो कि विश्वमा जहाँसुकै घुमेर 84 व्यञ्जन खाए पनि दाल भात तरकारीको तलतल कहिले पुग्दैन। त्यसकारण हामी नेपालीलाई मात्र नभएर विदेशीलाई पनि यो दाल भात तरकारीको हामीले बानी लगाउनुपर्छ। र दाल भात तरकारी कति हाइजेनिक यो नभई बाँच्न सक्दैन।
अङ्ग्रेजीमा नि बन्ने भयो,
विदेशका दाजुभाइ पनि दाल भातकै समस्या मदनजीले भन्नुभयो।
इङ्ग्लिसमा नि फिल्म बन्ने भयो।
त्यसकारण मैले चाहिँ आज गणेश भगवान् मङ्गलबारको दिनमा यो शुभ कार्य भगवान्को अगाडि मैले प्रार्थना गरेको छु। यो दाल भात तरकारी सुपर डुपर भएर जाओस्, विश्व प्रख्यात होस् र छठ पर्वमा हाम्रो सम्पूर्ण मधेसमा बसेको दाजुभाइले पनि यो चलचित्रलाई एकदम मन पराइदिनु भन्दै हाम्रो सम्पूर्ण मिडियाकर्मी बाबुहरू यसरी बिहानदेखि आएर यसरी क्यामेरा तेर्साउनु भएको छ। तपाईँहरू सबैलाई शुभकामना। यो फिल्म हिट भएर जानु तपाईँहरू नै हिट हो, हामी नै हिट हो। र मैले चाहिँ यहाँहरू सबैलाई धन्यवाद दिन्छु। मदनजीलाई
हरिवंश दाईलाई बिर्सिनु भयो तपाईँले। ए
मेरो दाल भात बाबु,
दिदीले छठ पर्वको शुभकामना।
धन्यवाद।
सर्वप्रथम त सबैलाई नमस्कार अनि हरिबा हजुरलाई ह्याप्पी बर्थडे फेरि पनि। मैले 17 गतेको नै डे वानदेखि भनेको थिएँ, यो टिमसँग काम गर्न पाउनु भनेको ठुलो कुरा हो र एकदमै भाग्यको कुरा हो। सो फेरि पनि त्यही कुरा दोहोरियो। मैले त अहिले पनि भनिरहेको छु, म एकदमै लकी छु यो टिमसँग टिमअप हुनलाई। पहिला पनि त्यही भनेको थिएँ र अहिले पनि त्यही भन्दैछु। त्यही हो, पहिला जेठ 17 गते भएर चिच्याउँथेँ, अब आजको दिनदेखि जेठ दाल भात तरकारी भन्ने।
ओके, आँचलजी, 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 तपाईँ लास्ट लास्टमा आएर एसोसिएट हुनुभयो, यसमा के भन्नुहुन्छ तपाईँ?
एउटा आशीर्वाद
किरण दाई, किरण दाई, किरण दाई, आँचलजीलाई मैले केही क्वेसन सोधेको छु, त्यसको भनिदिनु न एकताल।
अब एकचोटि
नमस्ते सम्पूर्ण मिडियाहरूमा। आज बर्थडे
अलिक साह्रो।
शुभकामना मिलोस्, धेरै धेरै आशीर्वाद मिलोस्। आजबाट हाम्रो जय दाल भात तरकारी सबैको मुखमा झुन्डियोस् र वैशाख 13 गते हामीले राम्रो चलचित्र दिन सकौँ र सम्पूर्ण दर्शकहरूलाई इन्टरटेन गराउन सकौँ।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.